सबैभन्दा पहिला म्यामलाई सेभेन स्टार 4K टेलिभिजनमा स्वागत छ।
धन्यवाद, नमस्कार। सेभेन स्टार 4K television हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द अनि सबैलाई मेरो हार्दिक नमस्कार।
म भूमिका नबाँधिकन सिधै प्रश्नतिर जान्छु। विशेष गरी अहिले तिजको निकै रमझम छ, निकै रमाइलो छ होइन, विभिन्न कार्यक्रमहरू आयोजना भइराखेका छन् र तिजका लागि भनेर गीतहरू आइराखेका छन् होइन, तिजलाई लक्षित गरेर गीतहरू सार्वजनिक भइराखेका छन्। तपाईँका गीत पनि आएका छन्, गालपारा पिरती लगायतका गीतहरू सार्वजनिक भएका छन्, हामीले सुन्यौँ, निकै राम्रो छ। यद्यपि अहिले पछिल्लो समय आएका गीतहरू विवादित भइराखेका छन्। कसरी विवादित भएका छन् भने अब जुन हाम्रो तिजको मौलिकता हो त्यो मौलिकतालाई बिर्सिएर तिजका गीतहरू बजारमा ल्याइएको छ होइन। दृश्य, त्यसका शब्दहरू दुई अर्थी शब्द लाग्ने खालका शब्दहरू छन् गीतका, यो विषयमा विवाद सिर्जना भइराखेको छ। विशेष गरी यस्ता गीतहरूलाई रोक्नका निमित्त, यस्ता होइन यो मौलिकता बिर्सिएका गीतहरू रोक्नका निमित्त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले के गरिराखेको छ? तपाईँ यसको उपाध्यक्ष, खुला उपाध्यक्ष भएको नाताले म यो तपाईँलाई यो प्रश्न गरेँ, यसको नियन्त्रणका निमित्त तपाईँहरूले के गर्नुभएको छ?
सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै धन्यवाद, किनकि यिनी प्रश्नहरू नै हुन् कि अहिले घुमिफिरी पत्रकारहरूले कलाकारलाई सोध्ने प्रश्नहरू र प्रतिष्ठानले पनि यही प्रश्नलाई नै गहन रूपले लिएको छ होइन। विकृति विसङ्गति न्यूनीकरण हाम्रो एउटा छुट्टै एउटा समिति पनि गठन भएको छ, जसमा चाहिँ हाम्रो महासचिव शिव हमाल यसको संयोजन हुनुहुन्छ होइन, संयोजक हुनुहुन्छ। पछिल्लो समयमा धेरै गीतहरू त्यस्ता निक्लेका छन्। एउटा लोक संस्कृतिलाई जगाउने जोगाउने भन्दा पनि सस्तो लोकप्रियता र हुन्छ नि अब भ्युजमा भ्युज बटुल्ने खालको होइन, युट्युबमा पैसामुखी भनौँ न मान्छेहरू त्यसरी टार्गेट गरेर। अनि अब हामी सुन्नेहरूको पनि त्यत्तिकै भूमिका छ, किनकि हामीले यस्तो गीतहरू सुन्दिएनौँ भने त अब यस्तो गीतहरूलाई प्रमोटै हुँदैन होइन। अब कतिजनाले टिकटकमा यस्तो छाडा गीत नगाऊ, हामी सुन्दैनौँ, हामी आफै गाउँछौँ भनेर भनेपछि ए कुन चाहिँ छाडा गीत रहेछ र भनेर मान्छेले खोजी खोजी युट्युबमा होइन त्यही गीत सर्च गरेर हेर्छ नि त। अनि तिनै गीतहरू ट्रेन्डिङमा आउँछन्, ओहो यस्तो खालको गीतहरू पो बजारमा बिक्दो रहेछ है, अहिलेको ट्रेन्ड त यो पो रहेछ, जनताहरूले यो पो सुन्न खोज्दो रहेछ भनेर अनि कलाकारहरू त्यसैमा होमिए। त्यही भएर हामी सुन्नेहरूले पनि राम्रो गीतहरूलाई चाहिँ प्रमोट गरौँ होइन, राम्रो गीतहरूका भिडियोहरू बनाएर ओहो यस्तो राम्रो गीत त बजारमा आउनुपर्छ, यो गीत पो हो त होइन, तिजको गीत, यो गीत पो सबै फ्यामिलीहरूसँग बसेर हेर्न मिल्ने खालको गीत हो त भनेर बनाइदिनु भयो भने अनि सबैजनाले त्यस्तो गीतहरू हेर्नुहुन्छ। राम्रो गीत सबै गीत आयो भने स्वाट स्वाट यस्तै सर्च गरेर अरू हेरिदिने होइन। अनि नराम्रा गीतका भ्यू जाँदैनन्, लगानी टन्न लागेको हुन्छ। अब मेरै गीतको कुरा गरौँ भन्यो भने 3 लाखभन्दा माथि गएको छ होइन त्यो गीत। अब त्यो गीतको भ्युज हेर्नुहोस् कति गएको छ। अब अडियो पक्षदेखि लिएर स्वर होइन सबैमा हामीले मेहनत गरेका छौँ। अब तिनी गीतहरूलाई तिनै अब त्यस्तै गीतहरूलाई चाहिँ ओहो यति राम्रो गीत भनेर भिडियो गराइदिएको भए, अनि अब माइतीका चेलीबेटीका कति धेरै गीतहरू आएका छन्, तिनी गीतहरूलाई चाहिँ ओहो यस्तो राम्रो गीतहरू बजारमा आएको रहेछ ल भनेर टिकटक बनाइदिने होइन, रिल्सहरू बनाइदिने, युट्युबमा हेरिदिने गऱ्यो भने त राम्रो गीतहरूले स्थान पाउँछ अनि नराम्रो गीतहरू हराउँदै जान्छ। त्यही भएर हेर्ने दर्शकलाई पनि म के भन्छु भने राम्रो गीतहरूमा तपाईँहरूले पनि सहयोग गर्नुहोस् होइन कलाकारलाई, अनि बल्ल हामीहरू चाहिँ गीत सङ्गीत सुध्रिन्छ। अनि प्रतिष्ठान एक्लो भएर लडिराख्नु पर्दैन होइन सबैजनाले। अहिले अब प्रतिष्ठानको अध्यक्षलाई कति गाह्रो परेको छ। अब गीत छाडा गाउँछन् एउटाले, एउटाले भ्युज बटुलिराखेको हुन्छ, एउटाले युट्युबबाट डलर कमाइराखेको हुन्छ, फोकटिया गाली अब अध्यक्षलाई परेको हुन्छ। के हेरेर बसेका छौ तिमीहरूको प्रतिष्ठान? हामीले त अब गएर झ्याप्प त्यो गीत गर्नेलाई च्याप्प समाएर झापड लाएर तैँले यस्तो गीत किन गरिस् भन्ने त्यो अधिकार पाएका छैनौँ होइन, किनभने सरकारले हामीलाई त्यो सेन्सर दिन पर्यो।
तपाईँलाई कारवाही गर्ने अधिकार त होला
छैन। कारवाही गर्ने भन्नाले हामीले रिक्वेस्ट गर्ने हो। अनि हामीले संस्थागत हाम्रो संस्थाबाट हुने जस्तो अब हामीले संस्थाबाट कुनै कलाकारलाई सिफारिस दिनु छ, कुनै कलाकारलाई हामीले संरक्षण गर्नु छ, हो तिनी तिनी सेवा सुविधाबाट मात्र वञ्चित गर्ने हो। नत्र भने कसैलाई चाहिँ तैँले यस्तो गीत निकालिस्, त्यो गीत निकाले बापतको तँलाई हामीले हत्कडी लाएर जेलमा लान्छौँ भन्ने अधिकार छैन। त्यही भएर गीत सङ्गीतलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुभयो भने प्रतिष्ठान एक्लो होइन, प्रतिष्ठानको अध्यक्ष, प्रतिष्ठानका सम्पूर्ण सदस्यहरू यसरी लड्न यसरी भिड्न पर्दैन। हामीले कति गाली खाएका छौँ, अब हामी बोलिराखेका हुन्छौँ, प्रतिष्ठानको पक्षबाट बोल्नै पर्छ होइन, किनकि म उपाध्यक्ष हो खुल्लाबाट, त्यही पनि।
अब एक दुई कुराहरू अब चित्त बुझ्दैन भन्नै पर्छ। त्यो भन्यो भने तँ कन्साकी गतिली होस् र तैँले पनि त यस्तो गीत गाइछस् भनेर 12 वर्ष अगाडि गाएको गीतहरूलाई ल्याएर भन्नुहुन्छ होइन। त्यो गीतहरू 10-12 वर्ष अगाडि गाएको गीतहरू हो, जुन गीतमा चाहिँ माफी मागेर होइन, चिठी लेखेर पत्रकार सम्मेलन गरेर भनेका गीतहरू छन्। अब अहिलेभन्दा 20 वर्ष अगाडि गाएका पिएन क्याम्पसका कुराहरू लिएर होइन अहिले तिमीहरू पनि कन्साका गतिला हौ र भनेर त्यस्तो भनिदिनुहुन्छ। त्यही भएर गीत सङ्गीत भनेको हाम्रो एउटा धरती हो, एउटा माता हो होइन। हाम्रो माता, हाम्रो आमालाई धमिलो बनाउनु हुँदैन कसैले पनि। त्यसको लागि हामी सबैजना मिलेर यसलाई चाहिँ एकदमै बहिष्कारै गऱ्यौँ, यसलाई जडैबाट उखाल्यौँ भने राम्रा गीतहरूले चाहिँ स्थान पाउनेछन्, राम्रा प्रतिभा भएका, राम्रा स्वर भएका, राम्रा आवाज भएका कलाकारले ठाउँ पाउनेछन्।
मैले तपाईँलाई एउटा प्रसङ्ग जोडेँ। हाम्रो लोक सञ्चारकर्मी नेपाल भन्ने जुन एउटा संस्था छ, यो संस्थाले 5वटा गीतमाथि प्रतिबन्ध लगाइयो भनेर एउटा प्रेस विज्ञप्ति पनि आएको थियो। जस्तै बिस्तारले पोलियो, चियर्स बियर्स लगायतका गीतहरूलाई प्रतिबन्ध लगाइयो भनेको थियो। उसको क्षेत्राधिकार हो या होइन त्यो म त्यतातिर जान्न, यद्यपि उसले त्यो प्रतिबन्ध लगाएको छ, तर तपाईँहरूले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले ती गीतहरूलाई प्रतिबन्ध लगाउन किन सकिराखेको छैन? जस्तै ती गीतहरू विरुद्ध विज्ञप्ति निकालेर उनीहरूलाई कारवाही गर्ने हो कि अथवा गीत प्रतिबन्ध लगाउने हो कि अरू कुनै छ तपाईँहरूको उपाय जुन छ कारवाहीको तरिका, त्यो अपनाउने कि नअपनाउने?
मैले अघि नै भनिसकेँ यो कुराहरू तपाईँलाई मैले भनिसकेँ, कतिको बुझ्नुभयो होइन। हामीले चाहिँ अब जस्तो यिनी यिनी गीतहरू चाहिँ बजारमा आएका छन्, यस्ता गीतहरूलाई चाहिँ तपाईँहरूले स्पष्टीकरणसहित तपाईँहरू प्रतिष्ठानमा आएर तपाईँहरूले स्पष्टी दिनुहोस् भनेर भनेको छ। त्यो भनेको प्रतिबन्ध लगाएकै हो होइन। अब कानुनमा छैन, कानुनले चाहिँ यस्तो गर्न मिल्दैन, हामीले रिक्वेस्ट गर्ने हो, यस्तो नगर्नुहोस् है भनेर भन्ने हो, त्यो अलावा केही पनि छैन। तर नराम्रो गीतहरूलाई चाहिँ यस्तो गर्न हुँदैन है भनेर त भनिरहेको छ त।
म फेरि यो अर्को प्रश्न गर्छु तपाईँलाई। कानुनमा छैन भन्नुभयो, तपाईँहरूले पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि एकचोटि गुहार्नु भएको थियो होइन, कानुन निर्माणका निमित्त अथवा सहयोगका निमित्त, त्यसबाट कुनै पहल भयो कि भएन तपाईँहरूको प्रतिष्ठानका निमित्त?
होइन, आश्वासन चाहिँ दिनुभएको छ होइन। अब यस्तो गऱ्यो भने अब सेन्सरकै लागि हो हामीले होइन। अब लोकदोहोरी गीतहरू कस्ता गीतहरू बजारमा आउने, कतिकासम्म गीतहरू बजारमा आउने होइन, कस्तोसम्म आवाजले गीत गाउन पाउने होइन, त्यो त अब सबैको अधिकार त छ, गीत गाउन त पायो। तर चाहिँ अब प्रविधि धेरै छ अहिले होइन, त्यो प्रविधिको गलत फाइदा उठाएर जस्तो पनि जो पनि कलाकार हुने यो। अनि पछि अब शब्दहरू चाहिँ छाडा शब्दहरू कम्तीमा पनि गीत गाउँदाखेरि यत्तिको शब्द चाहिँ यो शब्द हामीले गाउन मिल्छ कि मिल्दैन भनेर प्रतिष्ठानको सिग्नेचर होइन, प्रतिष्ठानको चाहिँ के भन्छ त्यसलाई, प्रतिष्ठानको अनुमति, सरी है, अनुमति, प्रतिष्ठानको अनुमति होइन पाएर चाहिँ यति यो गीत चाहिँ बजारमा ल्याउन मिल्ने, यो गीत ल्याउन नमिल्ने भनेर हामीले चाहिँ गृह मन्त्रालयमा गएर पनि गृहमन्त्रीसँग अनुरोध मात्र गरे हो। अब उहाँको त अहिले अब उनी सकिसक्यो होइन, अब के के भएको छ अब त्यो फेरि मिटिङबाट थाहा हुन्छ।
तपाईँहरूले बालचन्द्र बराललाई निलम्बन नै गर्नुभयो, अन्य कलाकार पनि हुनुहुन्छ नि यसमा आबद्ध, अहिले तीज गीतमा के गाउनु भएको छ हामीले देखि पनि राखेका छौँ, उहाँहरूलाई पनि यस्तै कारबाही अथवा अरू केही गर्न सकिन्छ कि सकिन्न, त्यो प्रक्रिया थाल्नु भएको छ कि छैन?
बालचन्द्रको कस्तो भयो भने बालचन्द्र भनेको प्रतिष्ठानको सदस्य होइन, उहाँ चाहिँ भोटिङ लडेर जितेर होइन, भोटमा अत्याधिक मत ल्याएर जितेर धेरै जनताहरू, धेरै अब भनौँ न कलाकारहरूले भोट दिएर यो ठाउँमा गएपछि उसले चाहिँ यस्तो गर्नुपर्छ है भन्ने एउटा आश्वासन दिएर जिताएको हो नि त होइन। एउटा प्रतिष्ठानकै मान्छेले प्रतिष्ठानलाई सपोर्ट गर्नुपर्ने ठाउँमा अब उहाँ चाहिँ अब त्यति धेरै नराम्रो त होइन उहाँले पनि होइन, जे होस् अब त्यही हुलमुलमा उहाँ पनि पर्नुभयो कि उहाँ पनि बस्नु भएको भएर त्यस्तो छाडा त अहिलेसम्म मलाई थाहा छैन होइन, गाउनु पनि भएको छैन। धेरै दर्शक श्रोताहरूको विमति पनि यसैमा छ, कस्ता कस्ता गीतहरू गाउने त कारबाहीमा परेनन्, बालकुमार किन त भन, बालकुमार भनेको प्रतिष्ठानको सदस्य हो होइन, बालकुमारलाई त हामीले त गर्न मिल्यो नि त, किनकि ऊ त प्रतिष्ठानभित्रको मान्छे हो नि त, उसलाई गऱ्यो भने अनि अरूलाई गर्ने त अधिकारै छैन, अरूलाई त रिक्वेस्ट गर्ने हो, आफ्नो प्रतिष्ठानको लागि त हामीले गर्न पायो, त्यही भएर मात्र हो। त्यही पनि अब त्यस्तो बालकुमारको कुनै पनि त्यस्तो अहिलेसम्म छाडा गीतहरू त्यस्तो देखेको छैन। प्रतिष्ठानले नै बालकुमारलाई एउटा सभ्य कलाकार, एउटा राष्ट्रियता बोकेको कलाकार होइन, राम्रो गीत गाउने अनि ड्रेसमा पनि एकदमै विचार पुर्याउने भनेर उसलाई सम्मान पनि गरेको हो। अनि त्यति चाहिँ अब त्यही हुलमुलमा परेको भएर उसलाई चाहिँ 6 महिनाको लागि निलम्बन पनि होइन, उसलाई चाहिँ अब केही महिनाको लागि अब प्रतिष्ठानमा हुने क्रियाकलापबाट वञ्चित मात्र गरेको हो। त्यसपछि फेरि ऊ अब त्यस्तो नगरेपछि फेरि अब हाम्रै मान्छे हो, हाम्रै सदस्य हो नि।
म अब थोरै फरक प्रसङ्गमा जान्छु।
विशेष गरी अब यो तीज भित्री रहँदा तपाईँहरू पनि कार्यक्रमका निमित्त तयारी गरिरहनु भएको होला होइन? यद्यपि यो तीज भनेको के हो, तीजमा कस्ता खालका गीत आउनुपर्छ? अब तपाईँ धेरै पुरानो अथवा भनौँ न कलाकारितामा धेरै खारिएको व्यक्ति पनि हुनुहुन्छ, यसलाई प्रश्न पारिदिनु, तीज गीत चाहिँ कस्ता आउनुपर्छ यो तीजका समयमा?
तीज भनेको हामीले परापूर्वकालदेखि नै सुनिआएको चिजहरू हो होइन। तीज भनेपछि एउटा चेली र माइतीको तीज हो कि, जसमा चाहिँ वर्षभरि चेलीहरूले दुःख पाएको कुराहरू चाहिँ वर्ष दिनको एक दिन चाहिँ दुःख पोख्ने, यो एउटा दुःख पोख्ने चाड हो कि होइन। जस्तो अब अहिले पनि विभिन्न तरहका दुःख त छन् नि आफैसँग, प्रविधि छ होइन, अब धेरै विकसित भइसकेको छ देश। विकसित भइरहँदा पनि अब कतिपय यस्ता महिलाहरू पनि हुनुहुन्छ जो चाहिँ पहिलाकै दिनचर्यामा गुज्रिरहेका हुनुहुन्छ कि होइन। अनि देशमा भएका घटनाहरू होइन, समाजमा घटिरहेका घटनाहरूलाई चाहिँ टपक्क टिपेर तीजमा चाहिँ तीजको बासनासहित ती आफ्ना मनका बहहरू पोख्ने चाड हो कि होइन। पहिला चाहिँ अब हाम्रो आमाहरूले धेरै दुःख पाउनुहुन्थ्यो, किनकि आमाहरूले चाहिँ अब सासू पनि आमा नै हो होइन, तर सासूहरूले बुहारीलाई गर्ने दमन होइन, बुहारीले सासूलाई गर्ने दमनहरू, श्रीमानले श्रीमतीलाई गर्ने दमनहरू, यस्ता कुराहरू पोखिन्थे। र अहिले आएर चाहिँ हाम्रो देशप्रति होइन, देशप्रति चिन्तित हुने अनि अब देशमा घटेका घटनाहरूका बारेमा यस्तो यस्तो चिजहरू ल्याउनु पर्ने हो खास। तर तीजमा चाहिँ अहिले के भइदियो भने अब सस्तो लोकप्रियता भयो होइन, मान्छेहरूका सबैजनाका प्रत्येकका खोल्टी खोल्टीमा युट्युबहरू छन् होइन, र अधिकार पनि आफ्नै हातमा छ। त्यही भएर पनि मान्छेहरूले चाहिँ कसरी पैसा आउँदो रहेछ त, यस्तो गऱ्यो भने पैसा आउँदो रहेछ, यसो गऱ्यो भने हुँदो रहेछ भनेर आफूले आफ्नो भविष्यलाई ख्यालै नगरेर, आफ्ना सन्ततिहरूको ख्यालै नगरिकन त्यस्तो गीत सङ्गीतहरू बाहिर आएको छ। त्यसमा मेरो पनि आपत्ति छ होइन। म त्यस्तो गीतहरू मैले त गाउँदै गाउँदिनँ कि अहिले चाहिँ। अब धेरै पहिला व्यावसायिक रूपमा गाइयो होला एक दुईवटा गीतहरू होइन, त्यसमा चाहिँ अब आफूलाई रिग्रेट फिल चाहिँ पक्कै पनि हुन्छ नै, किनकि तिनी गीतहरू बज्दाखेरि मैले मेरो बाबुआमासँग बसेर हेर्न सक्छु कि सक्दिनँ होइन, त्यो ममा पनि लाज हुन पऱ्यो कि मेन कुरा त। त्यही भएर चाहिँ त्यस्तो गीतहरू नगाइदिन हुन अनुरोध गर्छु। र चाड तीज भन्दा बित्तिकै हामीले चाहिँ एक किसिमको बह पोख्ने चाड भनेर सम्झ्यौँ होइन। चाहे अब परिकार फरक होला, दुःखका प्रकारहरू फरक होला, र आफूले अभिव्यक्ति गर्ने शैली चाहिँ एउटै हुन्छ कि। त्यही भएर तीजलाई चाहिँ तीज नै भनेर बुझौँ। तीजको बेलामा दसैँको जमरा नलगाउँ होइन, दसैँको बेलामा तीजको मादल नबजाउँ, त्यही हो।
तपाईँले भन्नुभयो जस्तै यो तीज त विशेष गरी अब महिलाहरूको, महिला दिदीबहिनीको मर्म पोख्ने होइन, दुःख पोख्ने एउटा चाड हो गीतका माध्यमबाट। तपाईँहरूले गाउनुभएका गीतहरूबाट विशेष गरी महिलाहरूले जसरी यो दुःख पाइराखेका छन्, भनौँ न एउटा घर गरेर खाने क्रममा सासू अथवा घर परिवारबाट उनीहरूलाई जुन खालको असहयोग हुन्छ त्यस्ता दुःखहरू पाइराखेका छन्। तपाईँहरूले जुन गीत मार्फत त्यस्ता दुःख पोख्नुहुन्छ नि, त्यसबाट महिलाहरूलाई ती दुःखबाट केही माथि निक्ली उक्लिनका निमित्त सहयोग गरेको होइन, त्यो भऱ्याङ थापेको होइन, उक्लिनका निमित्त त्यो सहयोग गरेको पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँहरूले निकाल्ने सबै गीतबाट?
धेरै छ नि त्यस्तो होइन। अब अहिले त सबैको हात हातमा मोबाइल छ होइन, जहाँ पनि अहिले त मान्छेहरू एक्लोपन कहीँ पनि छैन क्या मान्छेहरूलाई। त्यति मात्र के हो भने कोही निक्लिन चाहन्छन्, कोही निक्लिन चाहँदैनन् होइन। कोहीले चाहिँ आफ्नो आवाजलाई बुलन्द गर्न चाहन्छन्, कोही दबाउन चाहन्छन्, त्यति मात्र फरक हो। राम्रो गीतहरू सुनेर उत्प्रेरणा जाग्ने, ओहो हिम्मत जाग्ने, आँट आउने भनेको त गीत सङ्गीतबाटै त हो नि होइन। मान्छेको तपाईँले एक घन्टा लेक्चर दिनुहोस्, त्योभन्दा प्रभावकारी भनेको गीत सङ्गीतबाट हुन्छ कि। त्यही भएर धेरै महिलाहरूमा चाहिँ यसको छाप परेको होला गीत सङ्गीतबाट होइन। अब जस्तो राम्रो गीतहरूलाई पनि तपाईँहरूले प्रमोट गर्नुहोस् कि। जस्तो अहिले पछिल्लो समयमा आएको छ हाम्रो विष्णु माझी दिदीको गीत होइन, त्यो गीतबाट कति महिलाहरू कति खुसी हुनुहुन्छ कि। त्यस्तो गीतहरूलाई पनि न्युज बनाइदिनुहोस् होइन।
हाम्रो अध्यक्षज्यूले पनि खुसी व्यक्त गर्नुभएको छ।
भन्नुभएको छ, खुसी व्यक्त गर्नुभएको छ। हामी सबैको लागि खुसी हो। एउटा लोक क्षेत्रमा लोक सङ्गीतमा सबैजनाले बुम तर्छाएर ल है तपाईँको गीत सङ्गीतमा यस्तो विकृति आयो भनिराख्दाखेरि एउटा संस्कृति बोकेको गीत आउँदाखेरि त हामीलाई पनि त एउटा प्राउड फिल गर्ने कुरा हो नि त। त्यही भएर राम्रो चिजहरूलाई सबैजनाले सपोर्ट गरौँ। अनि धेरै महिला दिदीबहिनीहरूलाई चाहिँ विष्णु माझी दिदीको गीतबाट प्रेरणा मिल्यो होला र हामीलाई पनि त्यस्तो लागेको छ। किनकि अब हामी चाहिँ अब आफ्नो कार्यक्षेत्रमा व्यस्त भएको कलाकारहरू होइन, हाम्रो पनि एउटा एक किसिमको जागिर नै हो। हामीले होइन पढे लेखेर हामी जागिर पनि खान सक्थ्यौँ होला होइन, ठुल्ठुलो ओहदाहरूमा पनि हामी पुग्न सक्थ्यौँ होला, सरकारी जागिर खान सक्थ्यौँ होला। त्यति भएन देश विदेशमा गएर हामीले होइन, विदेशमा गएर हामीले कमाएर आफ्नो दिनचर्या पनि बिताउन सक्थ्यौँ। तर होइन, हामी चाहिँ यो लोक क्षेत्रमा लागौँ, हाम्रो संस्कृतिलाई बचाउँ भनेर हामी यही क्षेत्रमा लागेका छौँ। त्यही भएर राम्रा चिजहरूलाई चाहिँ प्रमोट गरिदिनु होला, अनि सबै गीतहरूलाई चाहिँ तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला होइन, मिडियामा छ्यापछ्याप्ती गरिदिनु होला। नराम्रो चिजहरूलाई सकभर चाहिँ कोट्याउँदै नकोट्याउनुहोस् कि, नराम्रो चिजलाई कोट्याउनु भयो भने त झन् त्यसलाई बुस्ट गरे जस्तो भयो नि त होइन। तपाईँहरू जति ओहो यो गीत के रहेछ यो भनेको, अब जस्तो तपाईँहरूले अघि नै भन्नुभयो बिस्तारै, मैले कसैलाई पनि इङ्कित गरेर भन्न चाहदिनँ, तर अब अहिले आएका छन् नि गीतहरू, त्यस्तो गीतहरूलाई ए फलानु गीत भनेपछि मान्छेले ए के रहेछ त भनेर ठ्याक्कै युट्युबमा टाइप गरिहाल्छ कि, टाइप गर्दा बित्तिकै आउँछ, अनि हेर्दा बित्तिकै भ्युज बढ्यो, भ्युज बढ्दा बित्तिकै ओहो यस्तो गीतहरू खोज्दो रहेछ मान्छेले। त्यही भएर नराम्रो चिजहरूलाई चाहिँ चलाउँदै नचलाउनुहोस् कि, राम्रो गीतहरूलाई चाहिँ एकचोटि ओपन गरेर हेरिदिनुहोस् ताकि राम्रो गर्ने कलाकारलाई सपोर्ट मिलोस् कि।
यो जस्तै अब यो विवादित भइसकेपछि अलि बढी प्रश्न आउने तपाईँहरूलाई हो होइन, त्यो विषय अलिकति कोट्याउनु पर्ने आवश्यकता पनि हुन्छ, किनभने आगामी दिनमा त्यस्ता गीतहरू नआओस् भन्ने खालका धेरैका अपेक्षा छन्। यद्यपि म अहिलेकोमा हाम्रो के थियो भने जस्तै तपाईँले यो दर्शकहरूले होइन त्यस्ता गीतहरू नहेरुन् भन्नुभयो, जस्तै यस्ता गीतहरू आउनुमा दर्शकहरूको मात्रै दोष छ कि अथवा भनौँ न यो सर्जक गायककार हुनुहुन्छ हाम्रो होइन, लेख्ने गीत लेखन गर्ने हुनुहुन्छ, उहाँहरूलाई दोष दिउँ कि नदिउँ यसमा?
त्यो गीतलाई चाहिँ कसरी प्रस्तुत गरेको छ, त्यहाँ कसरी भिजुलाइज कसरी गरेको छ होइन, त्यसमा भर पर्छ। तिनजना भनौँ न। त्यही भएर यस्तो गीतहरू शब्द लेख्नेले पनि ध्यान पुऱ्याउँ होइन, गाउनेले पनि शब्द हेरेर पहिला मलाई शब्द पठाइदिनुहोस्, पहिला मेलोडी पठाइदिनुहोस् होइन। अहिले त वाट्सएपहरू छन्, मजाले घरमा सुन्ने, गीतहरूको शब्द केलाउने, अनि बल्ल गएर स्टुडियोमा गाउने हो नि त होइन। अब व्यावसायिक भयो भन्दैमा अब जस्तो पनि गाउने, अब आफूलाई चाहिँ आफ्नो वेटभन्दा आफ्नो स्ट्यान्डर्डभन्दा आउट गएर गऱ्यो भने हामी भोलि बिहान हामी नै थाङ्ने हुने हो। त्यही भएर मेन कुरा चाहिँ पहिला त शब्द लेखनको, त्यसपछि चाहिँ अरू अरू पाटाहरू छन्, अनि बल्ल दर्शक समक्ष पुग्छ कि। अनि मैले भने नि दर्शकले नहेरिदिनु होला, मैले दर्शकलाई दोष लगाएको होइन, यस्तो चिजलाई चाहिँ प्रमोसन नगरिदिनुहोस्, त्यति मात्र भनेको।
मेरो अब तपाईँको व्यक्तिगत लाई जोडेर म प्रश्न गर्छु, जस्तै अहिलेको तिजमा तपाईँका गीत एउटा गीत त सुन्यौँ, अरू गीत कति गाउनु भएको छ अथवा अर्को प्रश्न चाहिँ यसैमा तपाईँ अहिलेको तिजमा कतिको व्यस्त हुनुहुन्छ, कतातिर कार्यक्रममा जाँदै हुनुहुन्छ, के छ?
राम्रो प्रश्न गर्नुभयो। मैले गीतहरू मेरो आफ्नो त गालपारा पिरती भनेर मैले बजारमा ल्याएको छु होइन। त्यो अलावा पनि धेरै गीतहरू गाएको छु, तिजका गीतहरू गाएको छु, जुन गीत चाहिँ टिकटकहरूमा पनि धेरैले गराउनु भएको छ होइन। अनि तिजमा चाहिँ अब व्यस्त नै छु, काठमाडौँका धेरै कार्यक्रमहरूमा व्यस्त छु होइन, धेरैले सम्झेर बोलाइदिनुहुन्छ। र अब यो कहिले आउँछ यो टेलिभिजनमा आज? र आज बेलुकी चाहिँ आज बेलुकी मेरो 2 बजेको फ्लाइट छ, म कुवेत जाँदैछु। यसपालिको तिज चाहिँ म कुवेतमा रहनुहुने नेपाली दिदीबहिनीहरूसँग दाजुभाइहरूसँग छमछमी नाच्नेछु। व्यस्त व्यस्तै छु, त्यति धेरै व्यस्त पनि होइन, जस समयलाई मिलाएर हिँडिरहेको छु।
यसपालिको तिजमा तपाईँ बाहिर हुनुहुन्छ, नेपालमा तपाईँलाई देख्न पाइँदैन,
तिजको दिनमा चाहिँ पाइँदैन। हजुर, त्यसपछि त पाइयो, म धेरै बस्दिनँ।
त्यसपछिको कार्यक्रममा पाइयो।
तिज चाहिँ हाम्रो 21 गते तिज भइहाल्यो, 22 गते यसो रेस्ट घुमघाम हुन्छ, अनि त्यसपछि चाहिँ अनि 23 गते 24 गते नेपाल आइहाल्छु।
हस्, अमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि, कति टाढाबाट धाएर मेरो घरमा आइदिनु भयो होइन, धेरै धेरै धन्यवाद। र सबैजनालाई फेरि पनि म रिक्वेस्ट गर्छु, अनुरोध गर्छु हाम्रा दर्शकहरूलाई राम्रा चिजहरूलाई मात्रै हेरिदिनु होला, नराम्रो चिजहरूलाई नकोट्याइदिनु होला। तपाईँहरूले कोट्याउनुहुन्छ, एकछिन त तपाईँहरू पनि भाइरल हुनुहुन्छ होइन, धेरै भ्युजहरू आउँछ, तर फेरि तिनै गीतहरू तिनै तपाईँको कुराले गर्दाखेरि फेरि धेरैलाई धेरै असर परेको हुन्छ। राम्रो चिजको चाहिँ आहा यस्तो राम्रो, माइतीका चेलीका वेदनाहरूका गीतहरू पनि आएछन्, तिनी गीतहरूलाई पनि आहा यस्तो राम्रो गीतहरू आएछ भन्न पनि गराइदिनु होला, त्यही अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। र सम्पूर्णलाई यहीँबाट सम्पूर्ण दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई तिजको धेरै धेरै शुभकामना। आफ्नो क्षमता अनुसारको तिज मनाउनु होला। अनि झकी झकाउ भएर हिँड्नै पर्दैन होइन, अहिले त बजारमा सुनभन्दा कम छैन भन्ने पनि आएको छन् होइन, त्यस्तै चिजहरू लगाएर तिजलाई चाहिँ सभ्य तरिकाले मनाइदिनु होला, मेरो अनुरोध छ। धन्यवाद।